सधैँ म तपाईँलाई मार्केट बारेमा अपडेट गराउन गइरहेको छु। मैले कार्यव्यस्तताका कारणले गर्दा हिजो तपाईँहरूलाई भिडियो चाहिँ समयमै उपलब्ध गराउन सकिनँ, त्यसको लागि सरी। र यदि मेरो एनालाइसिस मनपर्छ भने इलेक्ट्रिक नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला। र ओभरअल मार्केटको बारेमा म तपाईँहरूलाई भन्न गइरहेको छु। ओभरअल अहिले मार्केट हेर्ने हो भने तपाईँले हेर्नुहुन्छ भने ट्रेडिङ भोल्युम हेर्नुहुन्छ भने तपाईँ चाहिँ लगातार डिक्रिज छ र मार्केट कुनै पनि बेला चाहिँ बाउन्स हुनसक्छ भन्ने चाहिँ सम्भावना देखाइरहेको छ। तर यो भन्दा भन्दै मार्केट बढ्छ भन्ने चाहिँ होइन। तर मैले तपाईँहरूलाई बारम्बार रिपिट गरेको एरिया थियो जुन चाहिँ 1740को लेभल थियो, सरी 2740को लेभल थियो। त्यो 2740को लेभल ब्रेक गर्ने बित्तिकै मैले के भनेको थिएँ त भन्दाखेरि चाहिँ अलिकति अलर्ट रहनुपर्छ भनेको थिएँ। एक्ज्याक्टली मार्केटले यहाँबाट फेरि बाउन्स गर्न खोज्यो। बाउन्स गर्न खोज्दा यसैलाई रेसिस्टेन्स बनाएर यो ट्रेन्ड लाइनलाई त मैले बारम्बार रिपिट गरेको जुन एरिया थियो यो ट्रेन्ड लाइनलाई यसले के गर्यो त भन्दाखेरि रेसिस्टेन्स बनाएर तल गऱ्यो। भनेको अर्थ मार्केटले बाउन्स गर्न सकेन। र अब कुरा के हो त भन्दाखेरि चाहिँ मैले मेरो इन्भ्यालिड केस चाहिँ बारम्बार तपाईँहरूलाई रिपिट गरेकै एरिया हो 2690। र हिजोको लो तपाईँले हेर्नुहुन्छ भने चाहिँ 2693लाई चाहिँ लो बनाएर चाहिँ माथि फर्किने कोसिस गरेको छ। तपाईँले यो ट्रेन्डलाई हेर्नुहुन्छ भने चाहिँ यहाँ ब्रेक गर्ने कोसिस गर्यो तर यसलाई चाहिँ ब्रेक गर्न सकेन र फेरि तल झर्दा चाहिँ यही एरियालाई रहेर फेरि चाहिँ माथि राम्रो चाहिँ गएको देखिन्छ। तपाईँले वान आवरमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको यो वान आवरमा चाहिँ राम्रो चाहिँ भोल्युम आएको देख्न सक्नुहुन्छ। लगभग 2 अरब एबभ चाहिँ जुन चाहिँ बाई भोल्युम चाहिँ आएको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। अहिले यसले कन्फर्म यहाँबाट गर्न सकेको छैन र मैले तपाईँलाई बारम्बार कन्फर्म बाईको लागि चाहिँ एरिया भनेको यही लेभल हो जुन चाहिँ यसले यहाँबाट फर्किँदाखेरि चाहिँ यो लेभललाई ब्रेक गर्नुपर्छ, जुन चाहिँ सामान्य तरिकाले तपाईँले मैले वान आवरको चार्टमा गरेको छु। यसरी चाहिँ तपाईँको तिनवटा लोलाई यसरी जोइन गर्नु होला। यो लो ब्रेक गरेर फेरि माथि जाँदाखेरि चाहिँ लगभग यो 2760 65को लेभल ब्रेक गरेर माथि सस्टेन गर्नुपर्छ। लाइक मैले तपाईँलाई यहाँबाट यदि ब्रेक गरिहाल्यो भने यो खालको सिनेरी हुनुपर्छ भनेर मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ। भनेको अर्थ तपाईँ जहिले पनि यो सपोर्ट लाइन जहिले पनि के हुन्छ, रेसिस्टेन्स हुन्छ र यहाँबाट फर्किँदा मार्केटले अब फेरि यसले यो 2760को लेभल ब्रेक गर्छ कि नै त्यसलाई चाहिँ राम्रोसँग निहाल्नु होला। It means अहिलेको केसमा के हो त भन्दा 2690लाई चाहिँ भन्दा माथि नै यसले होल्ड गरेको छ, तर पेनिक सेल चाहिँ हामी आएको देखिन्छ र भोल्युम चाहिँ के गरेको देखिन्छ भन्दाखेरि डिक्रिज भइरहेको देखिन्छ। भोल्युम डिक्रिज तर चाहिँ सेलिङ धेरै। यसको मतलब के हो त भन्दाखेरि मार्केट कुनै पनि बेला बाउन्स हुन्छ भन्ने सम्भावना देखाइरहेको छ। तर अहिले कन्फर्म छैन। तपाईँहरूलाई कन्फर्मको लागि चाहिँ बाई रेन्ज भनेको यो लेभलभन्दा माथि सस्टेन हुनु पऱ्यो र यो क्रस गर्ने बित्तिकै बाई पनि होइन कि माथि क्रस सेलिङ आएर फेरि यसलाई चाहिँ यदि सपोर्ट लिन्छ भने त्यो बेलामा मात्र तपाईँले चाहिँ बाई लिनु चाहिँ उत्तम देखिन्छ अहिलेको सिनारियोमा। र तपाईँले चाहिँ आफ्नो स्टक हेरेर चाहिँ एनालाइसिस गर्नुहोला, ट्रेड गर्नुहोला, आफ्नो चाहिँ स्वाध्ययन पनि गर्नुहोला भन्न चाहिँ चाहेँ। र अहिलेको केसमा चाहिँ चान्सेस के हो त भन्दाखेरि चाहिँ राम्रो भोल्युम आएको देखिन्छ वान आवरमा, लास्ट आवरमा चाहिँ, र त्यसले चाहिँ यदि सस्टेन गर्न सक्छ सक्दैन त्यसलाई चाहिँ अलिकति विचार गर्नुहोला। मेबी मलाई अझ स्विङ फेरि तल हान्ने हो कि भन्ने पनि देखिन्छ। यहाँनिर अलिकति यहाँ चाहिँ कन्फर्म चाहिँ गरेको छैन। मेबी यदि चाहिँ माथि जाँदा चाहिँ तपाईँले चाहिँ विचार गर्नुपर्ने के हो त भन्दा यो लेभल 2760 65को लेभल चाहिँ योभन्दा सस्टेन माथि गर्छ कि नै त्यसलाई चाहिँ विचार गर्नुहोला। र यदि चाहिँ एक्जिट हुने मौका मानौ चाहिँ मार्केट चाहिँ यसरी चाहिँ बाउन्स हुँदा मानौ यही लो नै यसले बटम गर्यो भने चाहिँ यसरी जाँदा 50% राइज जुन चाहिँ 2800को रेन्ज छ त्यो 2800को रेन्ज चाहिँ मिनिमम जाने देखिन्छ यदि यहीँबाट बाउन्स भएमा। र जुन चाहिँ यो लेभल जुन चाहिँ ब्रेक गर्यो त्यो भनेको त्यति राम्रो होइन। यो फर्किँदाखेरि चाहिँ योभन्दा माथि सस्टेन हुनु पऱ्यो र 2810को 2800को लेभलमा चाहिँ तपाईँलाई एउटा एक्जिट हुने मौका दिन सक्छ। यदि यता फर्किँदा मार्केट यताबाट कहीँबाट सेलिङ आउँछ भने त्यो बेला तपाईँले एक्जिट गर्ने, फेरि यसलाई चाहिँ यही लेभललाई सपोर्ट लियो भने यसरी ट्रेन्ड लाइन तान्नु होला, वान आवरमा जानु होला, तिनवटा तपाईँले बटम लगाउनु होला। यसरी ट्रेन्ड लाइन तान्दा यही लेभलमा फेरि सपोर्ट लिएर यसलाई फेरि क्रस गर्छन्, त्यो लेभलमा बेलामा फेरि इन्ट्री हुनुभयो भने त्यो बेला तपाईँलाई बल्ल चाहिँ राम्रो हुने चाहिँ देखिन्छ ओभरअल मार्केटको सिनेरियोमा। र मैले चाहिँ तपाईँलाई चाहिँ सिमेट्रिकल ट्रायङ्गल बनायो र मार्केट फर्कियो भनेर भनेको थिएँ, के अरे माथि जान्छ भनेको थिएँ र एबिसिडिई। तर अहिले स्टिल अहिले पनि के गरेको छ त भन्दाखेरि यो 90को एरिया चाहिँ भ्यालिड गरेको छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने डेली वाइज हेर्नुहुन्छ भने यसलाई हेर्नु होला, यहाँनिर एउटा ह्यामर बनाएको तपाईँले चाहिँ देख्न सक्नुहुन्छ र राम्रो चाहिँ यहाँबाट चाहिँ पुस गरेको देख्न सक्नुहुन्छ। It means यसले के गर्ने सम्भावना देखिन्छ त भन्दाखेरि मार्केट चाहिँ अलिकति माथि जाने सम्भावना, एटलिस्ट 50% माथि जाने सम्भावना देखाइराखेको छ। र यसले चाहिँ यो लेभललाई चाहिँ ब्रेक गर्नु पऱ्यो, यसरी यो त ट्रेन्ड लाइन अनि यो लेभललाई पनि ब्रेक गर्नु पऱ्यो। यसरी ट्रेन्ड लाइन तान्दा तपाईँले डेली वाइज हेर्नु होला, एउटा दुईवटा तिनवटा यो ट्रेन्ड लाइनलाई पनि यसले के गर्नु पऱ्यो, ब्रेक गर्नु पऱ्यो, सस्टेन गर्नु पऱ्यो। र यसको रेजिस्टेन्स फेरि तलको यो बटम लाइन हुने गर्छ यो कैँची आकारमा, र यसलाई चाहिँ ब्रेक गरेमा र तपाईँले मैले यो जुन चाहिँ चार्ट बनाएको छु यसरी यहाँनिर चाहिँ फेरि सपोर्ट लिन माथिबाट सेलिङ आउँदा र फर्किँदा र तपाईँलाई चाहिँ के हो त भन्दाखेरि यसरी 50%मा जुन चाहिँ 2800को रेन्ज हुनसक्छ। यदि मार्केट यहाँबाट अप गएको जुन चाहिँ सिनेरियो अहिलेलाई चाहिँ अप जाने सिनेरियो जुन चाहिँ यस्तो खालको सिनेरियो तपाईँले हेर्नुहुन्छ, यहाँनिर हेर्नु होला ह्यामर स्टाइल चाहिँ बनाइरहेको छ, यहाँ पनि हेर्नु होला, यहाँ पनि हेर्नु होला र यहाँ पनि त्यो ह्यामर बनाएको छ। मिनिमम 50% जुन चाहिँ 2800 जाने देखिन्छ र हिजो बाई गर्ने साथीहरूलाई चाहिँ 2800 जाने सम्भावना धेरै देखिरहेको छ। अहिले चाहिँ डेली वाइज हेर्दा कता चाहिँ 1 2 3 4 5 हो कि भन्ने सम्भावना देखाइरहेछ। त्यसले गर्दा चान्सेस कि मार्केटमा के देखिरहेछ अहिलेको सिनेरियोमा त भन्दा यसरी फेरि एबिसी गएर यो एरिया 2800को रेन्जतिर गएर फेरि तल झर्ने त होइन भन्ने चाहिँ शङ्का चाहिँ क्रिएट गरेको छ। जुन चाहिँ तल झऱ्यो भने फेरि यो लगभग यो लेभल आएर यो च्यानलिङमा सपोर्ट लिएर फर्किने सम्भावना देखिन्छ र अहिले कन्फर्म दिएको छैन। जुन चाहिँ मैले बुलिस चाहिँ जुन चाहिँ यो ट्रायङ्गल बनाएर माथि गएको छ भन्ने छ, 2690भन्दा तल जाँदा एक्जिट के अरे सरी मेरो इन्भ्यालिड हुन्छ भनेर तपाईँलाई बारम्बार भनेको छु। र अहिलेको सिनेरियोमा यो हेर्दा मिनिमम 2800 जाने सम्भावना चाहिँ अहिलेको सिनेरियोमा चाहिँ देखिरहेको छ। त्यो बेला तपाईँ चाहिँ सेलिङ आउँछ, यो एरियाबाट सेलिङ आउँछ भने एक्जिट हुने र एक्जिट भइसकेपछि फेरि मार्केट सेलिङ आएर फेरि फर्किँदा क्रस गर्छ भने फेरि बल्ल चाहिँ त्यो बेला चाहिँ बाई लिनुभयो भने राम्रो देखिन्छ अहिलेको सिनेरियोमा मार्केटलाई नेप्सेलाई हेर्दा। र यसमा मेरो कुनै पनि दुविधा छैन, स्याम चाहिँ मेरो चाहिँ यो बुलिस काउन्ट कायमै छ। तर चाहिँ अहिलेको सिनेरियोमा यहाँ यता कता तपाईँलाई के हो त भन्दाखेरि चाहिँ यो भन्दै गर्दा यसरी चाहिँ तपाईँ चाहिँ अप्टिमिस्टिक बढी भएर चाहिँ बस्नुपर्ने राम्रो चाहिँ देखिँदैन। तपाईँले के गर्नु होला त भन्दाखेरि चाहिँ यहाँबाट तपाईँले हेर्नुहुन्छ राम्रो चाहिँ पुल ब्याक यो क्यान्डल बनाएको छ, बुलिस ह्यामर बनाएको छ, यहाँनिर हेर्नु होला, यहाँनिर हेर्नु होला, एक्ज्याक्टली त्यही प्याटर्न बनाएको छ, यहाँनिर हेर्नु होला त्यही प्याटर्न बनाएको छ, यहाँ पनि त्यही बनाएको छ र 50 दिनको मुभिङ एभरेजभन्दा माथि गएर चाहिँ सस्टेन गरेको तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ क्रस गर्न अलि बढ्यो भन्नको लागि के हो त भन्दा 2760 65 ब्रेक गर्नैपर्छ र यता 2800को रेन्जबाट यदि चाहिँ सेलिङ आउँछ भने तपाईँ चाहिँ के गर्ने, एक्जिट गर्ने र फेरि यसले सपोर्ट यो लेभललाई सपोर्ट लिन्छ भने जुन चाहिँ यो ट्रेन्ड लाइन तान्नु होला, यसलाई सपोर्ट लिएर फेरि फर्केर यो क्रस गर्छ भने जुन चाहिँ रिसेन्टली यहाँनिर हाई बनाउने फेरि यहाँ झरेर फेरि फर्किँदा क्रस गर्छ भने त्यहाँ इन्ट्री गर्ने, त्यो चाहिँ सबभन्दा राम्रो बेटर चाहिँ देखिन्छ अहिलेको सिनेरियोमा। र मेरो स्टिल अहिलेको कायम नै यही नै छ, यही एनालाइसिस नै छ, मेरो कुनै चाहिँ चेन्जेस छैन अहिलेसम्म सिनेरियोमा चाहिँ। तर चाहिँ यो बेलामा चाहिँ तपाईँले चाहिँ एकचोटि चाहिँ विचार गर्नुपर्ने चाहिँ देखिन्छ। र अर्को चाहिँ तपाईँले 1 our banking sector हेर्नुहुन्छ भने तपाईँले हेर्नु होला, म यो एरिया भनेको थिएँ तपाईँहरूलाई चाहिँ ठ्याक्कै यही लेभलमा चाहिँ यसरी यहीँ सपोर्ट लिन आएको छ र यही सपोर्ट लिएर फर्किएको छ र यसले चाहिँ यो 1355लाई ब्रेक गरेको छैन, यहाँबाट फर्किने सम्भावना देखाएको छ। र ब्याङ्किङमा पनि अहिलेसम्म 1 2 3 4 5 हो कि भन्ने सम्भावना देखाइरहेको छ। त्यसले गर्दा बी रिट्रेसमेन्ट यो लेभललाई यसरी यो रिसेन्टली हाई यो र योलाई जोड्नु होला र यसरी तान्नु होला, यसले 1420भन्दा माथि सस्टेन गरेमा मात्र ब्याङ्कमा राम्रो देखिन्छ अहिलेको सिनेरियोमा। र त्यस्तै चाहिँ तपाईँले अर्को हेर्नुभयो भने हाइड्रो पावरलाई मैले कन्टिन्यू चाहिँ के डाउन सिनेरी भनेको छु र हाइड्रो पावरमा सम्भावना यसरी एबिसी जाने सम्भावना देखिएको छ, जुन चाहिँ मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई। यसरी गएर फेरि झर्छ भने यसले 5वटा प्याटर्न बनाउँछ। यसको उदाहरण मैले धेरै डिटेल दिएको छु। र अहिलेको चान्स के हो त भन्दा यसले जुन चाहिँ 5वटा प्याटर्न बनायो जाँदा यसरी एबिसी जाने र तपाईँलाई एक्जिट हुने मौका यसरी दिने र यसलाई रेसिस्टेन्स बनाउने, यो ट्रेन्डलाई रेसिस्टेन्स बनाउने र यो बेलामा चाहिँ एक्जिट हुने र फेरि डाउन हुने सम्भावना अहिले कन्फर्म गरिसकेको छ हाइड्रो पावरले। र तपाईँलाई यसरी जाँदा जहाँसम्म लाग्छ यहाँबाट बढ्ने सम्भावना देखिएको छ र देखिँदा यो लेभल यो लेभलमा चाहिँ गएर यो हाई क्रस नगर्ने, यहाँनिर एक्जिट हुनु चाहिँ सबभन्दा बेटर देखिन्छ हाइड्रो पावर सेक्टरमा। त्यस्तै चाहिँ तपाईँको अर्को चाहिँ मैले डेभलपमेन्ट भनेको त डेभलपमेन्टले कन्टिन्यू यसलाई यो ब्रेक गरेमा कन्टिन्यू यो राइजको सिनेरी हो, तर यो लेभल ब्रेक गरेमा यता भनेको थिएँ यसले 50 दिनको मुभिङ एभरेज यो लेभललाई सस्टेन गरेको छ। आज यदि चाहिँ यो बढेमा मात्र चाहिँ यसले कन्फर्म गर्छ कि माथि जाने सिनेरियो। र किनभने यो हेर्नु होला पेनान चार्ट स्टाइल यहाँ बनाएको छ, यो तल ब्रेक गरेमा यो खालको र माथि ब्रेक गरेमा यो हुन्छ र यसले सस्टेन हुने कोसिस गर्छ। आज यसले चाहिँ कन्टिन्यू राइज दिन्छ भने डराउनु परेन र तल यसले यो ट्रेन्ड लाइन फेरि ब्रेक गरेर तल आउँछ भने चाहिँ अलिकति यो सिनेरियो रहन्छ, यसलाई पनि विचार गर्नु होला डेभलपमेन्ट सेक्टर। त्यस्तै चाहिँ तपाईँले म्यानुफ्याक्चर सेक्टरमा ट्विजर बनाएको छ। ट्विजरले के गर्छ, मार्केट फर्के सिनेरियो देखाउँछ। I think 0.618को लेभल आइसकेको छ र मलाई लाग्छ ट्विजर आइसकेपछि योले चाहिँ एउटा बुलिस फर्किने प्याटर्न भन्ने गर्छ। मलाई लाग्छ यो ट्विजरले चाहिँ माथि जाने सिनेरियो चाहिँ देखाएको छ। मेबी म्यानुफ्याक्चरमा चाहिँ माथि जाने सम्भावना आजको केसबाट देखिन्छ र यसले चाहिँ यो ब्रेक गर्नुपर्ने देखिन्छ, जुन चाहिँ यसको रेन्ज छ 1400 7400 लगभग यो 35को रेन्ज छ, यो ब्रेक गरेर माथि बस्नुपर्ने देखिन्छ।
र नन लाइफको केसमा तपाईँलाई मैले यो ट्रेन्ड लाइन भनेको थिएँ, एक्ज्याक्टली यही ट्रेन्ड लाइनमा आएर सपोर्ट लिएको छ, पाँचवटा स्विङ बनाएको छ। अहिलेसम्मको मेरो एनालाइसिसमा 1 र 2 जुन चाहिँ यहाँनिर एबिसी प्याटर्न, एबिसी र यहाँ पाँचवटा प्याटर्न र एक्सपान्डेड फ्ल्याट बनाएर माथि जाने सम्भावना चाहिँ कायम गरेको छ नन लाइफ सेक्टरले। त्यस्तै तपाईँले चाहिँ अर्को हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्सलाई मैले यो प्याटर्न बनाउने सम्भावना छ भनेको थिएँ, एक्ज्याक्टली यसरी नै यहीँ आएको छ र यही सपोर्ट, यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएको छ। मेबी यहाँबाट बाउन्स हुँदा यो खालको सिनेरी बनाएर फेरि यो खालको ट्रायङ्गल बनाएर चाहिँ मात्र यो ब्रेकआउट हुने र तपाईँले यो लेभलमा यदि बाई गर्नुभएको छ भने यो ट्रेन्ड लाइन ब्रेक गर्दा चाहिँ एक्जिट र अथवा यो लोलाई चाहिँ तपाईँले चाहिँ हेर्नु होला 4816 को लेभल ब्रेक गरेमा एक्जिट, योभन्दा माथि रहँदासम्म चाहिँ डराउनु पर्ने सिनारी अहिलेको सिनारीमा देखिँदैन माइक्रो फाइनेन्स सेक्टरमा। त्यस्तै अलिकति यहाँ साथीहरूलाई फाइनेन्सको सेक्टरमा मैले योभन्दा अगाडि पनि भनेको थिएँ, फाइनेन्स सेक्टर पनि म अलिकति रिपिट गर्न चाहेँ र फाइनेन्स सेक्टर यो ठ्याक्कै बाई रेन्जकोमा आएको देखिन्छ अहिलेको सिनारीमा। तर तपाईँलाई कन्फर्म भनेको चाहिँ यो हाई क्रस गरेपछि एकदम राम्रो देखिन्छ। एक्ज्याक्टली मैले जे भनेको थिएँ त्यही नै भयो र यो लेभलमा रिस्क लिनुहुन्छ भने यसको बटम लाइन नै के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ स्टप लस एरिया हो, त्यसलाई पनि राम्रोसँग हेर्नुहोला। अहिलेको सिनारीमा चाहिँ मेबी यसले यसरी क्रस गर्दा फेरि हाई क्रस गर्छ भने चान्सेस कि यहाँ जाने सम्भावना देखिरहेको छ। त्यस्तै अर्को चाहिँ म तपाईँलाई ट्रेडिङ सेक्टर पनि भनेको थिएँ, ट्रेडिङ सेक्टरमा हुन सक्ने सम्भावना, ट्रेडिङ सेक्टरलाई यो खालको सिनारीयो भनेको थिएँ र एक्ज्याक्टली यहाँनिर हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टरलाई अलिकति राम्रोसँग निहाल्नु होला र ट्रेडिङ सेक्टरमा दुईवटा मात्रै स्टक छ, त्यसले गर्दा ठ्याक्कै यसले ब्रेक गर्यो र यदि माथि जाने गर्यो र यो हाई ब्रेक यो आज ब्रेक गर्छ भने ट्रेडिङ सेक्टर कन्टिन्यू जान्छ, जुन चाहिँ मैले योभन्दा अगाडि बारम्बार ठ्याक्कै यही च्यानल बनाएको थिएँ, एक्ज्याक्टली यही नै बनाएर चाहिँ फर्किने कोसिस गरेको छ एबिसी बनाएर, जुन चाहिँ यसको रिसेन्टली लो 4030 र 4050 देखि म 4000 तपाईँलाई चाहिँ सरी 4200को रेन्ज चाहिँ के हो त बाई रेन्ज हो भनेको थिएँ, एक्ज्याक्टली त्यही बनाउने कोसिस गरेको हामी देख्न सक्छौँ ट्रेडिङ सेक्टरमा। यदि मेरो एनालाइसिस मनपर्छ भने इलेक्ट्रोनिक नेपालमा जानुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्न चाहिँ नभुल्नुहोला। Thank you.